म इङ्ग्लिस लिटरेचर, अमेरिकन लिटरेचर पढायो, इङ्ग्लिस मिडियम होइन, र लेखक बन्ने रहर, कुनै बेला किताब लेख्ने, उपन्यास लेख्ने, कविता लेख्ने होइन, लिटरेचर त्यो थियो। तर जर्नलिजमले चाहिँ नि it brought me to my senses, त्यसले चाहिँ मलाई होसमा ल्यायो। पत्रकारिता भनेको चाहिँ क्राफ्ट हो के, यो कुनै नेट माथिबाट बर्सिने ऊ होइन। कलिङ पनि हुनु पऱ्यो, भित्रैबाट मनबाट कलिङ भन्छ नि, जन्मिँदै त्यो चाहिँ नि एउटा चाहना, प्यासन जस्तो। अहिले थाहा छ छैन, धेरै यङ केटाकेटीले फेसबुक युज गर्दैनन्।
इन्स्टाहरू।
हामीले युज गऱ्यौँ किनभने त्यो बेला फेसबुक त्यो बेलाको फ्याड थियो, त्यो बेलाको इनोभेसन त्यो बेला थियो, त्यो भएर गऱ्यौँ। अहिले कहाँ फेसबुक युज, मेरो केटाकेटी कोही पनि फेसबुकमा छैन।
मैले पत्रकारिता गर्दाखेरिको अवस्था र तपाईँले मन परेको कुनै एउटा स्टोरी
1989तिर गरेको हो। त्यो बेला म जस्ट इन्टरमिडिएट पढ्दै थिएँ। त्यो बेला काठमाडौँ रिभ्यू भन्ने एउटा इङ्ग्लिस म्यागजिन थियो टुरिज्मको लागि, त्यो बेला टुरिज्मको लागि त्यसमा म्यानेजिङ एडिटर भएर काम गरेँ, फर्स्ट कामै। त्यस पछाडि मैले ऊ गरेँ, के भन्छ, फ्रिलान्सिङ नै गर्थेँ। त्यो बेला त राइजिङ नेपाल मात्रै थियो।
इङ्ग्लिसमा
म इङ्ग्लिस मिडियममा, मेरो चाहिँ अब सानैदेखि इङ्ग्लिस मिडियम स्कुलमा पढेकोले गर्दाखेरि नेपाली त्यति राम्रो थिएन। तर पछि चाहिँ नि सिक्ने रहर भयो नेपाली, र म नेपाली भाषा अलिअलि सिकेँ पनि। र यो साधना भन्ने म्यागजिनमा म एकैचोटि सम्पादक भएँ। म इङ्ग्लिस लिटरेचर, अमेरिकन लिटरेचर पढायो, इङ्ग्लिस मिडियम होइन, र लेखक बन्ने रहर, कुनै बेला किताब लेख्ने, उपन्यास लेख्ने, कविता लेख्ने होइन, लिटरेचर त्यो थियो। तर जर्नलिजमले चाहिँ नि it brought me to my senses, त्यसले चाहिँ मलाई होसमा ल्यायो कि साहित्य भनेको चाहिँ नि कल्पना मात्रै रहेछ है, रियालिटीसँग त्यति हुँदैन।
कुन अर्थमा? ए ओके,
पत्रकार त्यहाँ छिरेपछि धेरै पत्रकारहरू, थोरै पत्रकारहरू मात्रै लेखक बन्छ, याद गरेको छ छैन होइन, थोरै पत्रकार मात्रै सिङ्गै किताब लेख्न सक्छ। उनीहरू एभ्री चाहिँ नि आर्टिकल टु आर्टिकल गर्नु पऱ्यो होइन, त थोरै मात्रै अलिकति निकै कमिटमेन्ट चाहिन्छ। त जर्नलिजममा गएपछि article to article, deadline to deadline, you have to deal with all this ऊ चाहिँ नि छ नि त रुटिन, उसमा जानु पऱ्यो, एभ्री स्टोरी काउन्ट छ कि, प्रत्येक चाहिँ नि स्टोरीमा चाहिँ ध्यान दिनु पऱ्यो। त्यो हुँदाखेरि पत्रकारितातिर लागेपछि मलाई अलि रियलिस्ट भएँ। म अलिकति आदर्श मान्छे हो, आइडियल आदर्शवादी भन्छ नि, भावना बग्ने, यति लामो दारी पाल्या, यति लामो कपाल पाल्या, यस्तो यी माला लगाउने कतिवटा, त्यो खालको मान्छे हो।
ए पहिला
उस्ती पर्दा अब यो मान्छे चाहिँ नि साधु सन्त हुन्छ भन्ने हो।
रियल।
तर त्यो एउटा स्टाइल थियो कि, एउटा स्टाइल थियो।
ए
एक्सपेरिएन्सियल रिपोर्टिङ हुन्थ्यो मेरो चाहिँ, लिटरली गएर राति बस्ने, त्यो त्यसै रिपोर्टिङ होइन कि लिटरली गएर रात रात बस्ने, त्यो चियानमा त्यो ऊ छ नि जुन क्रिमेसन ग्राउन्डमा गएर बस्ने, त्यो एउटा स्टोरी हो।
ए आफै बस्नु
अर्को स्टोरी खातेहरूको बारेमा व्यापक ठुलो स्टोरी भएको थियो पहिलाचोटि।
सडकमा।
खातेको बारेमा त्यो एनजिओहरूले के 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 निकाल्थे, अलिअलि न्युजहरू आउँथ्यो, तर हामीले चाहिँ व्यापक रूपमा खातेको चाहिँ नि अलिकति अनुसन्धानात्मक किसिमले म खातेहरूसँगै बसेको छु, सडक सडकमा ठमेलतिर उनीहरूसँगै बसेर रात रातभर बसेको छु, त्यो अब्जर्भेसन गरेर उनीहरूको त्यो स्टोरी।
कस्तो थियो त्यो स्टोरी?
त्यसमा के थियो भने खातेको जीवनशैली के कस्तो भइरहेछ, उनीहरूलाई के भोगेका छन्, कहाँबाट आएका उनीहरू होइन, के गर्छन् यहाँ, कहाँ छन् यिनीहरूको बुवा आमा, के परिस्थितिले यिनीहरूलाई यहाँ ल्यायो, र त्यसलाई ग्लोबल कन्टेक्चुलाइजेसन गर्थ्यौँ हामी। म मिडियामा मात्रै लेख्छु, पत्रकारितामा होइन, तथ्यमा आधारित भएर लेख्छु। ओपिनियन लेख्दा पनि मान्छे भेटेर इन्टरभ्यू गरेर मात्रै लेख्छु, म हतपत लेख्दिनँ, त्यो मेरो मनको कुरा फ्याट्टै लेख्दिनँ म।
ए लागेको कुरा न
अब जस्तो अब अहिले म यो अन्तर्वार्ताकारहरूको बारेमा केही लेख्नु पऱ्यो भने म 5जना अन्तर्वार्ताकारहरूलाई भेला गर्छु र छलफल गर्छु र त्यसबाट आएको निचोडलाई चाहिँ म मेरो फ्रेमवर्कमा ढालेर आर्टिकल लेख्छु। म अपर्च्युनिटी थियो कि अब त्यो कतै अब म मिजोरी स्कुलमा पढेको, त्यो विश्वको चाहिँ सबैभन्दा पुरानो युनिभर्सिटी हो पत्रकारिताको लागि, पहिलो फर्स्ट स्कुल अफ जर्नलिजम मिजोरीमा, कोलम्बिया मिजोरी।
त्यही ए
त्यहाँ चाहिँ नि अपर्च्युनिटी थियो प्र्याक्टिसमा, किन प्र्याक्टिसमा धेरै उनीहरू गर्व गर्छन् क्या, त्यहाँ मिजोरी मेथड भन्ने छ उनीहरूको अप्रोच जर्नलिजममा कसरी गर्ने भनेर प्र्याक्टिस। त्यहीँ स्टुडेन्ट मिडिया छ, न्युज पेपर छ, रेडियो स्टेसन दुईवटा छ, टिभी छ, विद्यार्थीहरूले काम गरेर चाहिँ नि सिक्छन् के, त्यो खालको एप्लिकेसन।
त्यही प्र्याक्टिसै त्यही भयो।
त्यो चाहिँ मिदोरी मेथड भनिन्छ। त्यसको बारेमा मैले काठमाडौँ पोस्टमा एउटा आर्टिकल पनि लेखेको थिएँ त्यही बेला वहीँ हुँदा। त्यो थियो। अब मलाई अपर्च्युनिटी के थियो भने म प्र्याक्टिसमै जान सक्थेँ कुनै अब मेजर मिडियामा, सिएनएन हो, अब अधिकांश जाने विद्यार्थी सिएनएन हो अथवा न्युयोर्क टाइम्स अथवा वासिङटन पोस्टमा जान सकिन्थ्यो। त्यो चाहिँ प्र्याक्टिसको लागि, किन 6 महिना जति त काम गर्नु पर्छ। तर मैले त्यो अन्तिममा विचार गरेँ, होइन म यो चाहिँ अलिकति अध्ययन नै गर्नेमा रुचि रहेछ कि मेरो, त्यसैले मैले डिजर्टेसन लेखेर पिएचडी एप्लाई गरेँ।
हजुर, जानुभयो जानु
म चाइनामा गएको त 10 वर्ष हुन लाग्यो अब। नै 2000 यो होइन म अमेरिकाबाट आएर त्यही त बिचमा म कति 8 वर्ष जति त मैले त यहाँ कामहरू गरेँ नि, सेवाको काम गरेँ नि त धेरै।
अमेरिकाबाट सिधै सिफ्ट हुनुभयो कि फेरि नेपाल आयो? ए ए कुन क्षेत्रमा गर्नु?
अनि अब कता के टुङ्गो लाग्ने पढेर आएँ, केही नेपालमै गर्छु भनेर फर्केर आएँ होइन। अनि त्यसमा अब मिडिया फाउन्डेसन भन्ने एउटा संस्था चाहिँ हामीले गर्न खोज्यौँ।
ए
त्यसमा अब त्यति धेरै काम त धेरै ऊ चाहिने काम त गर्न सकेन, तर केही कामहरू गऱ्यौँ, केही मेजर स्टडिजहरू गऱ्यौँ है। त्यसमा फन्डिङ सन्डिङहरू यताउता धेरै संस्थाबाट हामीले लियौँ न, जुन चाहिँ भेरी इम्पोर्टेन्ट अहिले आएर पोस्ट यो फर्केर हेर्दाखेरि है हुन्छ नि, जस पायो त्यसबाट पैसा लिएर त्यो गरेर त्यो गऱ्यौँ न हामीले। युएनबाट लियौँ,
ए
यो अमेरिकन उसबाट पनि खास चाहिँ पैसा लियौँ न हामीले। अधिकांश कामहरू हामीले आफै पनि पैसा उठाएर गऱ्यौँ त्यो बेला।
रिसर्च पेपरहरू निकाल्नुभयो?
रिसर्चहरू गऱ्यौँ हामीले, ऊ चाहिँ एउटा मेजर स्टडी गरेका छौँ Nepali media and the public भनेर युएनडिपीको चाहिँ मेजर स्टडी हामीले गरेका छौँ त्यो बेलाको व्यापक देशव्यापी रूपमा।
ए
तर त्योभन्दा अगाडि मैले त्यो कस्तो टाइममा आएको थिएँ भने म एकदम प्रपर टाइममा आएको थिएँ, 2008मा होला, पहिलो संविधान सभाको चुनाव हुने बेलामा त्यो प्रेस काउन्सिलमा चाहिँ नि त्यहाँ एकजना हाम्रो के भन्छ नि के दाहाल हुनुहुन्छ नि, राजेन्द्र दाहाल हुनुहुन्छ, उहाँलाई चाहिँ त्यहाँ अवसर दिनुभयो भन्नुपर्छ उहाँलाई, किनभने यहाँ त अवसर पनि पाउन गाह्रो हुन्छ, खेर गइरहेको हुन्छ रिसोर्सेसहरू, काम गर्छु सिधै गर्छु भन्दा पनि कोही मान्छे ठाउँ हुँदैन कि यहाँ, त्यस्तो।
ए चुनाव राजेन्द्र दाहाल।
र उहाँले चाहिँ गरौँ त भनेर मलाई त्यहाँ त्यो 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 मिडिया मोनिटरिङको डिरेक्टर भएर काम गरेँ मैले त्यहाँ।
ए
त्यस बेला पनि व्यापक देशव्यापी रूपमा मेजर स्टडी गरेको छु, यत्रो ठेली चाहिँ नि निकालेको छ त्यो बेला मिडियाले के गर्यो भनेर धेरै गरे, किन मलाई त्यो गर्नु थियो, त्यो भएर त्यस्तै त्यो गरे हो त्यो।
त्यो
तर यो विभिन्न कामहरू गरेँ बिचमा मैले।
त्यसपछि हजुर चाइना सिफ्ट हुनुभयो, चाइनामा चाहिँ पढाउनु
त्यो बेला यो मिडिया गुफा भनेर गरेको। अहिलेसम्मको मेरो सम्भवतः मैले कति काम गरेँ होला, झन् बढी दुःख पाउने, झन् जटिल काम गरेँ होला, तर सबैभन्दा एट्र्याक्टिभ काम चाहिँ त्यो भएको थियो मिडिया गुफा।
त्यो मिडिया गुफाको कन्सेप्ट के हो, कसरी काम गर्नुभएको थियो?
यो मिडिया गुफा के छ भने यो मलाई अलिअलि अब त्यो पिएचडी गरिसकेपछि त अब रिसर्चमा पनि इन्ट्रेस्ट भयो, अनि रिसर्च पनि मलाई फेरि कस्तो भने एकाडेमिक रिसर्च अझै पनि खासै मलाई इन्ट्रेस्ट छैन, मलाई पोलिसी प्र्याक्टिसनर्सलाई काम लाग्ने रिसर्च, किन म त्यो ब्याकग्राउन्डबाट आएँ नि त, म प्र्याक्टिसनर्स भएर म पछि स्कलर भएको हो।
ए
त्यसले गर्दा धेरै त्यो काइते त्यो एकाडेमिक रिसर्च पनि खासै इन्ट्रेस्ट मलाई लागेन, अहिलेसम्म पनि खासै मलाई त्यसमा ऊ छैन, बाध्यताले के गर्ने हो। त्यो चाहिँ नि रिपोर्टै निकालेको छ हामीले, अनलाइन छ, it's available, 72 hours भन्ने छ, 72 hours हगि मिडिया गुफा प्रोजेक्ट भन्ने छ।
ए
त्यसमा चाहिँ उद्देश्य त्यसको अब्जेक्टिभ के थियो भने त्यो बेला अब नयाँ मिडिया थियो, नयाँ मिडियामा त धेरै पुराना पत्रकारको त विश्वास पनि थिएन, मतलब पनि थिएन।
ए
ए यहाँको घागडामा पत्रकारहरूको पनि यस्तो यो हावाकै रूपमा लिने त अब अहिले सबै यता सिफ्ट भएको छन् होइन, समयले चाहिँ नि कल्टे फेरेको छ।
हो
त्यो बेला अनि अब यो पत्रकार जुन प्रिन्ट ट्रेडिसनल मिडिया लेगेसी मिडियामा काम गर्ने पत्रकारलाई बोलाएर ल न के गरौँ यो तपाईँहरूलाई चाहिँ नि राखेरै गर्ने भनेर गरे हो। गुणराज लुइटेल पहिलो चाहिँ नि उसमा हुनुहुन्थ्यो होइन, एज ए सम्पादक, मेजर मान्छेहरूलाई ल्याउँ, त्यसले गर्दा अरूले पनि अलिकति सिक्छ भनेर 6-6 जना 7-7 जना ग्रुपमा राखेका थियौँ, 6 चोटि गरे हो त्यो।
ए
त्यसको उद्देश्य चाहिँ के भने कतिको हामी कहाँ पुग्यौँ त्यो डिजिटली, जस्तो उहाँले गुणराजले हो उहाँको होला जुम्लाको गर्नुभएको थियो, जुम्लामा रिपोर्टिङ गर्नुभएको थियो, सबै इन्टरनेटको माध्यमबाट। अनि अप्ठ्यारो अप्ठ्यारो टपिकमा चुनौती के त्यो त त्यसको त्यो मिडिया गुफा चुनौती नै हो।
फेरि काम गर्ने पत्रकारलाई बोलाएर चुनौती दिने, ल त गरेर देखाऊ। त्यो पनि अब गाइडलाइन हुन्छ यति लामो, त्यो गाइडलाइन अनुसार ऊ चाहिँ नि त्यो पत्रकारले त पुरा गर्नु पऱ्यो त्यो सबै। बडो एक्साइटिङ भएको थियो त्यो। अनि त्यसको चाहिँ उद्देश्य के भने कतिको चाहिँ नि फिजिबल छ त नेपालमा त्यो बेला 2012को हो पहिलाचोटि भएको त्यो, अनि 2013-14सम्म पनि भयो। र त्यसबाट के देखियो भने पत्रकारले होइन गर्न सकिने रहेछ भन्ने भयो निष्कर्ष सबैको।
ए ओके।
यो यसले त काम गर्दो रहेछ, फेसबुकले पनि काम गर्दो रहेछ, रिपोर्टिङ गर्ने टुल रहेछ, यो फेसबुक त त्यसै के पोस्ट गरेर मात्रै बस्ने होइन रहेछ, यसलाई त प्रयोगै गरेर काममै युज गर्न सकिँदो रहेछ, यसको युटिलिटी भ्यालु रहेछ, त्यो हो के। अनि त्यसको त्यो कन्सेप्ट।
त्यो कन्सेप्ट सिकाउनु
अनि अब त्यो पत्रकारले गर्ने भनेको अरूले गर्ने जस्तो होइन, पत्रकारको आफ्नो विधि छ, हाम्रो विधि छैन त हरेक कुरामा।
छ।
सर्वसाधारण जनताले बुझ्दैन त्यो कुरा, एउटा लेखेछ एउटा भिडियो हालेछ, त्यो होइन नि, त्यसको प्रक्रिया छ, टाइम लाग्छ, धेरै रिगरस छ, त्यसमा भेरिफिकेसन गर्नुपर्छ, डबल चेक ट्रिपल चेक गर्नुपर्छ, त्यो फ्याक्सहरू पनि आधिकारिक स्रोतबाट आउनुपर्छ, जहाँ पायो त्यहीबाट हुँदैन। अनि उनीहरूले इन्टरनेटको स्रोतहरू युज गर्नुपर्ने हुन्थ्यो त्यहाँ, अनि त्यो इन्टरनेटको स्रोत युज गर्दा पनि त्यसको क्राइटेरिया छ, जुन पायो त्यो लिफ्ट गर्न पाइँदैन, कुन स्रोत चाहिँ आधिकारिक हो, कुन स्रोत चाहिँ मोस्ट क्रेडिबल हो, त्यसको क्राइटेरिया छ, हेर्न पाइयो नि त त्यहाँ। इभन त्यो वर्किङ जर्नलिस्टले कसरी गर्दा रहेछन् भन्ने हामीलाई पनि ज्ञान भयो एज ए रिसर्चर, उनीहरूलाई पनि के भयो भनेदेखि त्यो एउटा एक्सपिरियन्सियल लर्निङ भन्छ नि, अनुभवजन्य चाहिँ नि अध्ययन को चाहिँ नि एउटा
रमाइलो।
त्यो चाहिँ नि त्यो त 6वटा अङ्कसम्म भयो, त्यहाँभन्दा कति गर्ने, एकजना इन्डिभिजुअलले गर्ने हो त्यो, फेरि कतैबाट फन्ड आएको होइन।
कन्टिन्यू चाहिँ भएन। ए ए
पत्रकारिता भनेको चाहिँ क्राफ्ट हो के, यो कुनै नेट माथिबाट बर्सिने हो होइन, कलिङ पनि हुनु पऱ्यो, भित्रैबाट मनबाट कलिङ भन्छ नि, जन्मिँदै त्यो चाहिँ नि एउटा चाहना, प्यासन जस्तो तपाईँको चाहिँ अघि सुनाउनु भयो नि, यसमा केही सिकौँ केही गरौँ भन्ने लाग्यो, त्यो एउटा कलिङ पनि हो। अर्को क्राफ्ट पनि हो। क्राफ्ट भनेको चाहिँ गर्दै जाइन्छ, सिक्दै जाइन्छ, जान्ने हुँदै गइन्छ, आफै छक्क परिन्छ, होइन म कसरी गर्न सकेँ यो, म पनि सक्दो रहेछु, ममा पनि यो क्षमता रहेछ, त्यो भनेको गरिरहँदा हुने हो क्या प्र्याक्टिस। त्यो यहाँ गरे हो। अब यहाँ गरे पनि अब एउटा कुरा हामी बुझ्नुपर्छ, नेपालको चाहिँ धेरै वर्ष अगाडिदेखि हाम्रो वेस्टर्न जर्नलिजमको कल्चर आइसक्यो हो, सीमित त्यो साप्ताहिक पेपरको चाहिँ नि त्यो मिसन ओरिएन्टेड जर्नलिजम बाहेक होइन यतातिर आइसकेको थियो, 90s early 90s तिर आइसकेको थियो।
भाइ।
पनि सानोतिनो इन्टरप्राइजहरू आयो, म्यागजिनहरू आयो, पछि काठमाडौँ पोस्ट कान्तिपुर आयो, त्यो बेलैदेखि आयो होइन। अनि म त अमेरिका गएको त कति 97तिर हो होइन। अनि त्यो हुँदाखेरि त्यतिखेरसम्ममा अब हाम्रो कल्चर जे जे सिक्यौँ हामी जे गर्दैछौँ यहाँ more or less guided by western framework, पश्चिमा पत्रकारिताको भ्यालुजले नै ड्रिभन भइरहेको छ, अब्जेक्टिभिटीको कुरा, एक्युरेसीको कुरा, अहिले आएर फेयरनेसको कुरा होइन, अनि एथिक्सको कुराहरू सबै यो चाहिँ नि मोरलेस हाम्रो पत्रकारिताको इतिहास त होइन नि, पहिला 200 वर्षको होइन नि त, यो त वेस्टर्न, हामी त we're highly influenced by western framework of journalism.
ए
त्यसमा अब हाइब्रिड होला, हाम्रो लोकल डोमेस्टिकेटेड गऱ्यौँ होला हामीले केही कुरालाई, हामीले चाहिँ नि भन्छ नि यो के अरे हाम्रो अवस्था अनुसार ढाल्यौँ होला, तर मोरलेस इट्स पश्चिमा सोचाइ नै हो यो।
त्यही नै भयो।
अब चाइनामा पनि फरक छैन, किन चाइनिजहरूले धेरै लगानी गरेर पश्चिमा पत्रकारिताको उनीहरूको त धेरै अगाडि 1920sदेखि नै जर्नलिजम स्कुल, जुन स्कुलमा म पढेँ अमेरिकामा, त्यो स्कुलको त ठुलो नाम छ चाइनामा त, उनीहरू त्यहाँबाट धेरै शिक्षित भएर आएर इभन त्यो स्कुलमा त उहीँ चाइना जस्तो बनाएको छ, त्यो गेटमै चाइनिजहरूले यहाँबाट जहाजमा लगेका ठुल्ठुला सिंहहरू अगाडि राखिदिएको छ त्यो कलेजमा, त्यो युनिभर्सिटीमा।
ए
यिनीहरूको चाहिँ नि पहिला चाइना कम्युनिस्ट हुनुभन्दा अगाडि त अमेरिकनको त एकदम दोस्त हो, जिग्री दोस्तहरू हुन् यिनीहरू है, अनि त्यो बेलादेखि नै इन्फ्लुएन्स छ, बिचमा यिनीहरूको तलमाथि केही भयो।
पोलिटिकल चेन्ज भयो।
तर एकाडेमिक सिस्टम अहिले पनि उनीहरूको चाइनिजहरूको ब्रिटिस अमेरिकन सिस्टम हो अहिले पनि,
ए एकाडेमिक चाहिँ
एकाडेमिक जुन छ नि उनीहरूको सिस्टम त्यही हो।
हजुरले बोल्न मिल्छ मिल्दैन थाहा छैन। चाइनाको जर्नलिजम प्र्याक्टिस चाहिँ कस्तो हो?
ए होइन, किन सबै मिल्छ, सबै कुरा मिल्छ, चाइनाको किन बोल्न, चाइना त झन् बोल्नुपर्ने छ अब अहिले आएर त है।
ओके।
अब त्यो हुँदाखेरि अब अहिले
जस्तो मलाई हजुरलाई अस्ति नैदेखि सुन्न मन लागिरहेको, हामीले चाइनाको बारे पढ्यौँ भने पनि कि न्युयोर्क टाइम्स पढ्दो रहेछ नि त, कि इकोनोमिस्ट पढ्दो रहेछ, कि अचेल ग्लोबल टाइम्स पनि बेला बेला आउँछ, तर त्यहाँ चाहिँ अर्कै टाइपको समाचार, फेरि हाम्रो पत्रकारले खोज्ने चाहिँ अर्कै समाचार हुन्छ नि त, अलिक क्रिटिकल्ली नै खोज्ने हुँदो रहेछ।
हो हो
अनि त्यो चाहिँ अलिकति कम चाहिँ क्रिटिकल्ली आउने हो।
हो होइन, अब त्यो त उनीहरूको त अब गिभन छ नि त।
ए इन्भेस्टिगेसन होइन कि गिभन?
अब त्यो उनीहरूले लुकाएर बसेको छैन नि। एउटा कुरा नि, उनीहरूले हामीले गर्दैनौँ भनेको छैन नि त, हाम्रो यही हो भनेको छ नि त।
ओके।
उनीहरूले चाहिँ होइन होइन हामी क्रिटिकल छौँ, हामी सबै थोक गर्छौँ भनेर नि गरेन भने क्रिटिसाइज गर्ने हो। उनीहरूको त संविधानमै के गर्न पाइन्छ के गर्न पाइँदैन, अनि उनीहरूको पोलिसी गाइडलाइन्सहरू छ होइन। थाइल्यान्डमा त्यो छ, अधिकांश एसियन कन्ट्रीमा त्यही हो नि। इभन नेपालको पनि त कहाँ, नेपाल पनि त पुरै डेमोक्रेटिक कन्ट्री होइन, यो चाहिँ हाइब्रिड अथोरिटेरियनतिर गइराखेको कन्ट्री हो धेरै वर्ष अगाडिदेखि। ग्लोबली अब विभिन्न इन्डाइसेसहरूले देखाएको छ कि अब नेपाल चाहिँ नि के भन्छ प्योरली इलेक्टोरल डेमोक्रेसी होइन,
होइन,
हाइब्रिडमा गएको छ। यो कता कता अथोरिटेरियन अधिनायकवादी किसिमको चाहिँ नि भएर आएको छ अहिलेसम्म। हामी प्योरली डेमोक्रेसी हुन सकेका छैनौँ भने अब त्यो चाइनाको चाहिँ नि त्यो छ,
एसियन नै त्यो देख।
एसियाको धेरै कन्ट्रीहरू त्यो छ नि। जस्तो अब सिङ्गापुर हाइली कन्ट्रोल छ, त्यहाँ त केही पनि छैन, थाइल्यान्ड छैन होइन। नेपाल चाहिँ कता कता इजरायल, सिङ्गापुर र नेपाल एउटा क्याम्पमा छ कि, किनभने यिनीहरू सिङ्गापुर डेमोक्रेसी नभन्ने त्यस्तो
ए ए अधिनायक भने पनि नरुचाउने,
त्यो खालको चाहिँ नि हो नेपाल चाहिँ नि, किनभने यो फिट हुँदैन, फिट हुँदैन, यता पनि फिट हुँदैन, उता पनि।
डेमोक्रेसी पनि छाडा हुन्छ भने
इजरायल पनि त, इजरायल त मान्छे मारामारै छ, उता गएर गाजामा त्यत्रो मान्छे मारामारै छ, यता पनि पक्राउ गरिरहेको छ, तर डेमोक्रेसी हो है।
डेमोक्रेसी भन्छ नि त।
भनेको के रहेछ भने अब नियम नीति पोलिसी डेमोक्रेटिक छ, तर सर्टेन कुराले उनीहरूको भू परिवेशले, उनीहरूको इतिहासले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति कन्सटेन्ट्सहरू आउँछ, अवरोधहरू आउँछ।
प्र्याक्टिस चाहिँ
तर अरू देशमा त्यो होइन, उनीहरूको अवरोधै राखेकै हो जानी जानी।
ए ओके
यतातिर चाहिँ अवरोध भइदियो,
भइदियो, उतापट्टि चाहिँ राखेकै हो।
राखेकै हो नि त, त्यो गर्न पाइँदैन चाहिँ पाइँदैन। त्यो
पत्रकारिताको पढाइ चाहिँ कस्तो हुनुपर्ने हो त? हाम्रोमा कस्तो भइरहेछ हजुर यसो सल्लाह गर्दाखेरि?
पत्र मैले बुझेअनुसार होइन, अब त्यो परिवर्तन त भइरहेछ, किन अहिले यो खास गरी सोसल मिडिया, यो वेब 2, वेब 3, वेब 4 जे भने पनि अब यो यसको त त्यो पनि गर्न छोडियो। अब त वेब 4 हो कि 5 हो कि 6 हो हिसाब गर्न छोडियो भनेको निकै पर पुगिसकेको छ। अब टेक्नोलोजीको एभाइलेबिलिटी छ, टिचरभन्दा विद्यार्थी अगाडि छ कतिपय कुराहरूमा, थ्योरिटिकली छैन, सिस्टमेटिकली छैन, तर फाटाफुट्टा कुराहरूमा धेरै कुरामा अगाडि छ। कि टिचरको काम के हो भनेदेखि उनीहरूको समग्र कुरा सिकाउने हो क्या, एउटा चाहिँ नि होलिस्टिक बिग पिक्चर देखाउने हो क्या टिचरले नि। अनि त्यो कुरा विद्यार्थीले सबै एकैचोटि लिँदैन, उसलाई ऊ त सिलेक्टिभ हुन्छ नि, उसलाई मन परेको कुरा सिक्छ, यति राम्ररी सिक्छ कि तर अरू पिक्चर त नहुन सक्छ, होला कतिपयमा होइन। त्यो हुँदाखेरि अलिकति इन्टिग्रेटेड अप्रोच चाहियो टिचिङमा, किनभने अब अहिले जर्नलिजम भन्ने जर्नलिजम मात्रै होइन होइन, भनाइ नै छ नि, जर्नलिजम भनेको चाहिँ भेरिएबल फिल्ड हो रे। भेरिएबल फिल्ड भनेको एउटा भाग भयो, भेरिएबल भन्छ नि त्यसलाई नेपालीमा के भन्छ, भेरिएबल। त्यो म्याथ के अरे इकोनोमिक्स पढ्नेलाई राम्ररी थाहा हुन्छ।
म बुझ्छु त्यो।
भेरिएबल भनेको एउटा क्याटेगोरी भयो अब क्वालिटेटिभली भन्दा। अब लेभल फिल्ड भनेको अरू विषय जस्तो सोसियोलोजी भयो, इकोनोमिक्स भयो, पोलिटिकल साइन्स, यी विषय भनेको लेभल फिल्ड भनेको यिनीहरू यति विशाल क्षेत्र हुन् कि यिनीहरू सबैसँग गाँजिएको हुन्छ।
पोलिटिकल साइन्स हुन्छ।
तर मिडिया जर्नलिजम भनेको चाहिँ एउटा पृथक कुरा हो, तर यो अरू बेगर बाँच्न सक्दैन, अरू विषयसँग गाँचिएको हुन्छ फेरि उस्तै किसिमले।
काम त फेरि त्यही गर्नु पर्यो।
त्यही काम गर्नु पऱ्यो। भनेपछि एउटा जर्नलिस्ट भनेको जनरलिस्ट हुनु पऱ्यो, जनरल हुनु पऱ्यो, सबै कुरा इकोनोमिक्स पनि जान्ने हुनु पऱ्यो होइन, साइन्स पनि जान्ने हुनु पऱ्यो, टेक्नोलोजी पनि जान्ने हुनु पऱ्यो, अब त इन्जिनियरिङ पनि जान्ने हुनु पऱ्यो, कोडिङ पनि जान्ने हुनु पऱ्यो। अब त झन् झन् थप भारी थपिँदै जाँदैछ कि। पहिला पहिला त सोसियोलोजी, इकोनोमिक्स केही कुरा पोलिटिकल साइन्स जान्यो भने राम्रो पत्रकार हुन्थ्यो। धेरै हाम्रो दिग्गज पत्रकारहरू पोलिटिसियन त हो नि सबै, पोलिटिक्स बाहेक केही पनि जान्दैन थियो उनीहरूले, जान्दैन थिए।
अहिले चाहिँ ठ्याक्कै परिवर्तन भएको।
अब अहिले चाहिँ हाम्रो टिचरले टिचिङ गर्दाखेरि पनि अलिकति इन्टरडिसिप्लिनरी हुनु पऱ्यो भन्न खोज्या, किन सबै विषय आयो क्या, जोडियो। त्यो हुँदाखेरि विद्यार्थीहरूलाई इभन युनिभर्सिटीको करिकुलम पनि त्यस्तै हुन्छ। जब पत्रकारिता पढ्ने विद्यार्थीलाई विभिन्न अरू विषय पढेरै पढ्नै पर्ने बनाइएको छ। पहिला त्यही मात्रै पढे हुन्थ्यो, लेख्ने उ गर्ने मात्रै पढे हुन्थ्यो, त्यो छ।
कतिपय हार्ड न्युज त एआईले लेख्छ भन्ने टाइपदेखि लिएर डिजाइनदेखि लिएर सबै धेरै एआई युज गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो पनि यो पनि व्यक्तिगत उसमा भर पर्छ। हरेक ऊ चाहिँ नि व्यक्तिको फरक फरक हेर्ने दृष्टिकोण छ कि यसमा। अनि त्यसको कारण पनि छ, किनभने अब मलाई लागेर भएन कि म चाहिँ नि एज ए साइन्टिस्ट बोल्नु पऱ्यो, स्कलरहरूले, टिचरहरूले, रिसर्च गर्नेहरूले ध्यान पुऱ्याएर बोल्नुपर्छ के। फ्याट्टै चाहिँ नि एआईले खाइदियो पनि भन्न मिल्दैन, एआईले राम्रो गरेन, गर्यो गर्छ भन्ने पनि तुरुन्तै अहिले भन्न सकिँदैन। त्यसैले वस्तुपरक हुनुपर्ने बाध्यता हुन्छ क्या यो चाहिँ नि स्कोप युनिभर्सिटीमा काम गर्नेहरूले। अब व्यक्तिगत रूपमा भन्दा त अब हैरान पार्यो नि, अब म छोडेँ नि त्यो स्कलरबाट बाहिर हैरान पारिसक्यो अहिले यहाँ, किनभने उस्तै पऱ्यो भने अब 2-4 वर्षमा हाम्रो जागिरै हुँदैन जस्तो स्थिति भइसक्यो। त्यो चाहिँ नितान्तै व्यक्तिगत कुरा भयो। तर किनभने अब अहिले जेनेरेटिभ एआईले स्टोरी लेखिदिन्छ, चाहिने सबै कुराहरू अनुवाद गरिदिन्छ, धेरै त्यो कन्टेन्टको प्रोसेसिङको काम गर्छ, रिसर्च गर्न काम गर्छ, लेख्न, ड्राफ्ट गर्न, एडिटिङ गर्न, त्यो सबै कुराहरू गर्छ होइन, त्यो छ।
कति युज गर्छ, अनुवाद गरिदिन्छ।
तर लङ टर्म हेर्नु पऱ्यो नि त। लङ टर्म हेर्दा तत्काल के असर पर्ला, तर लङ टर्ममा चाहिँ के हुन्छ भनेदेखि यो कता गइरहेका छौँ, भोलि गएर के हुन्छ, मान्छेको गोल के अरे काम के हो त यहाँ यो संसारमा आएपछि, त्यसरी फिलोसफिकल पो हुनुपर्ने अवस्था आयो त। किन एलन मस्कले भनेको छ नि, मान्छेको काम के हो त, रमाइलो गर्ने हो, किन काम गर्नु पर्यो होइन, सबै अरूले गरिदिएपछि होइन, मान्छेले त घुम्ने, खाने, रमाइलो गर्ने, दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगीमा त्यो गर्ने हो नि त होइन।
हो त्यही कविता लेख्ने, पेन्टिङ गर्ने भन्छ नि उसले।
अनि भनेपछि अहिले पो होइन मेरो अब, तर त्यो गर्नलाई त खाने व्यवस्था, आर्जनको व्यवस्था भयो भने को काम गर्न चाहन्छ त, एआईले गरोस् त नि होइन। त्यो चाहिँ छैन। अहिले मान्छेलाई मेन कुरो चाहिँ इस्यु भएको आर्जन कसरी गर्ने, भरे गएर परिवार कसरी पाल्ने, केटाकेटी कसरी हुर्काउने, त्यो चाहिँ हो नि मेन मुद्दा। अघि नतदेखि त म के पत्रकार बन्न चाहन्थेँ र म लेखक बन्न चाहन्थेँ, अघि भने म किताब लेख्न चाहन्थेँ, उपन्यास लेख्न चाहन्थेँ रे, कविता किताब ठेली लेख्न चाहन्थेँ, त्यो पैसा आओस् कि नआओस् म त्यो गर्न चाहन्थेँ। तर यो चाहिँ नि आर्जनको इस्युले होइन, आफ्नो घर व्यवहार चलाउनु पर्ने हुँदाखेरि आर्जन चाहियो कि, अनि त्यसको व्यवस्था अब हेर्दाखेरि मलाई कहिलेकाहीँ लाग्छ अलिकति फिलोसफिकल हुनुपर्ने हुन्छ यहाँ। जस्तो अब संसारमा यति रिसोर्सेस छ, कति यति धनी देशहरू छ, यति सीमित व्यक्तिले सबै संसारको सम्पत्ति समेटेर आएको छ। 1% भर्सेस 100 त्यो थियो नि एक्चुअली, कति पर्सेन्ट मान्छेले, थोरै सीमित मान्छेले रिसोर्स कन्ट्रोल गरिरहेको छ संसारमा। अनि होला नि त अब त्यो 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 भविष्यमा चाहिँ नि यो इक्विटेबल डिस्ट्रिब्युसन, आर्थिक प्रणालीमा परिवर्तन आउला, तर कति कति समय लाग्ने हो बेग्लै कुरा हो, अर्को जेनेरेसनको कुरा होला होइन। त्यो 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 लङ टर्ममा त राम्रै होला, किनभने कमाउने इस्यु हुनु भएन नि मान्छेलाई। जस्तो अब हाम्रो संविधानले लेखिसकेको छ खान बस्न ऊ गर्न हरेकको हक अधिकार हो, सरकारले व्यवस्था गरिदिनुपर्छ। अन्त गर्दा त कसैले केही पनि नगरे पनि हुने रहेछ नि त, केही सोखको काम गर्ने, सरकारले के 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 कुरामा अल्झाउँछ भइहाल्यो होइन, अल्मलिने गर्दा हुने रहेछ त, हकै रहेछ नि त्यो त, जन्मेपछि अरे हकमा राखिदिएपछि भनेपछि पछिको त्यो लङ टर्मको कुरा भयो।
हकमा राखिदिएपछि
तर अहिले तत्काल चाहिँ डेफिनेटली अब अहिले चाहिँ के गर्नुपर्ने भएको छ भने मान्छेले एआई टेक्नोलोजीको प्रयोगमा निपुण हुनु पर्यो, मिडिया लिटरेट हुनु पर्यो टिक्नलाई, किन त एआईले स्वयं त गर्ने होइन, त्यसलाई त डिरेक्ट गर्नु पर्यो।
ए टार्गेट गर्नु।
त्यसमा धेरै जबहरू क्रिएट हुँदैछ। किनभने यो कुरा बुझ्नु पर्यो कि एआईले 100 वर्षमा गर्ने काम एक वर्षमा गर्दैछ भने त्यसको लगानी त्यही रूपमा आउँछ नि त। 100 वर्षको काम एक वर्षमा गर्दैछु, भएको पैसा सबै हाल्छु भन्ने मान्छे छ। जति पनि हायर गर्छु चाहिएको रिसोर्सेस पनि छ। त्यसरी हेरिँदैछ नि त अहिले फड्को मार्ने कि विशाल यति फड्को मार्ने कि इतिहासमा कहिले नमारेको फड्को, 200 वर्षमा हुने काम 2 वर्षमा अहिले हाम्रो नेपालमा पनि छिटो छिटो काम गर्ने भन्ने आएछ, 35 वर्षको काम म एकै वर्षमा गर्छु भन्ने आएछ। त्यो त्यहाँ छ के त्यो समथिङ त्यो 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 किसिमको चाहिँ ड्राइभ छ त्यहाँ।
यो संसारभरि यो किसिमको डेभलपमेन्ट टेक्नोलोजी हुँदै गर्दा मिडिया पर्सन अनि मिडियाप्रतिको राज्यको दृष्टिकोण, समाजको दृष्टिकोणमा चाहिँ के फरक पाउनुहुन्छ?
यो ट्रस्टको इस्यु चाहिँ बिग इस्यु छ अहिले। मिडिया पब्लिक र मिडिया मात्रै होइन कि सबै क्षेत्रमा ट्रस्टको चाहिँ नि कमी छ। पोलिटिसियनमा पनि पब्लिक ट्रस्ट घट्यो स्वाट्टै होइन, मिडियामा पनि व्यापक घट्यो। तर यो रियालिटी सबै होइन, यो पर्सेप्सनको कुरा हो, अनुभूति। मलाई लाग्यो भन्ने त्यही भने मैले, किन धेरै पत्रकारहरूले राम्रो काम पनि गरिरहेछ।
हामीलाई लाग्यो।
वास्तवमा पहिलाभन्दा धेरै पत्रकार छन्, पहिलाभन्दा धेरै राम्रो पत्रकारिता भएको छ। Can you believe that? हतपत मान्छेले सोध्दैन। भन्न खोजेको के भने पहिलाको तुलनामा धेरै राम्रो भएको छ, क्वान्टिटेटिभली धेरै छ।
हो,
जस्तो पहिला दुईवटा स्टोरी गतिलो पढ्न पाइन्थ्यो आजभन्दा 15 वर्ष अगाडि भने अहिले 20वटा पढ्न पाइन्छ।
छान्नु पर्थ्यो त्यसमा।
किनभने अहिले धेरै मिडिया छ, तर कहाँ छ, कसरी खोज्ने, को पत्ता लगाउनु गाह्रो छ। किन सबै आफ्नो डम्फु बजाएर बसिरहेको छ, कोही पनि यहाँ यस्तो गर्दैछौँ भनेर देखाउने छैन। अब भएको निकाय प्रेस इन्स्टिच्युट के अरे प्रेस काउन्सिल यो त्यो होइन, इन्डिपेन्डेन्ट एजेन्सी छैन। सबै मिडियाले यो वर्ष हामीले अडिट गर्ने, पैसाको अडिट भने होइन, प्रोफेसनल अडिट पनि त गर्नु पऱ्यो।
सोसियल अडिट
कतिवटा इन्टरभ्यू बेस्ट आयो वर्ष, को यो वर्षको टप इन्टरभ्यू गर्ने, साँच्चै नै प्रोफेसनली गर्ने को छैन र?
छ।
भएको मध्ये त छ नि त, खै त त्यसको रिकग्निसन बिचरा त्यो मान्छेले के के प्रोत्साहनले काम गर्ने? यो वर्षभरि कतिवटा इन्भेस्टिगेटिभ स्टोरी गरियो नेपालमा, कसले भन्ने? जसले गरेको छ उसले भन्दा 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 गर्छ, अर्कोले मैले पनि गराएको छु भन्छ उसले।
पठाउँदै पठाउँदैन।
सबैलाई मान्ने किसिमले अगाडि देखाउनु पऱ्यो। यो वर्षका जसरी आर्थिकको चाहिँ नि यति विकास भयो, यो सेक्टरमा यति कमाइयो भनेपछि पत्रकारिता त्यहाँ कमाएको के त कामको छ। चाहे स्टेट अफ the media भन्छ नि, वर्षभरि हाम्रो मिडियाले के के राम्रो काम गर्यो, के के नराम्रो गर्यो पनि ठिकै छ। त्यो
यो काम खास युनिभर्सिटीको हो या मिडियाको?
युनिभर्सिटीको त रहरले गर्ने हो, बाध्यता होइन। किनभने युनिभर्सिटीको आफ्नै पोलिसी हुन्छ। अनलेस सरकारले बजेट दिएर सर्टन पोलिसी बनाएर होइन, के भन्छ, सरकारी युनिभर्सिटी हो भने उनीहरूको सरकारको थ्रु हुन्छ। प्राइभेट युनिभर्सिटीले त पब्लिक पोलिसीमा के भन्छ त्यो रिलेट गरेर रहरले गर्न सक्ने हो, बाध्यता फ्री त छैन, इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि त, जबरजस्ती त गर्न पाइएन नि त।
कसले चाहिँ कसले हो? पाइएन त।
सरकारको त निकाय छ नि त, सरकारको प्रेस काउन्सिल छ अहिले भएको मध्ये होइन, त्यो छ।
ए ओके, काउन्सिलहरू टाइप।
तर नेपालमा नितान्त चाहिँ एउटा मिडिया काउन्सिल भन्ने इन्डिपेन्डेन्ट हुनु पर्यो। जस्तो इन्डिपेन्डेन्ट भनेर सरकारी नै हुनु भएन, त्यो पब्लिक हुनु पर्यो। सरकारले इनिसिएटिभ त्यसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, व्यवस्था मिलाइदिनु पर्यो। अनि यी नै हामीलाई, तपाईँलाई, मलाई बोलाउने मिडिया हो, मिडियाको क्यामेरा चलाउने पनि चाहियो त्यहाँ, सबै टेक्निकल पार्ट हो, सबै पाटो बसेर त्यो चाहिँ नि एउटा काउन्सिल बनाउनु पर्यो, इन्डिपेन्डेन्ट बनाउनु पर्यो क्या, इन्डिपेन्डेन्ट बनाउनु त्यस्तो छैन नि।
ओके।
त्यो भयो भने के हुन्छ भने हरेक साल अहिले सरकार बनाए जस्तै हो, सरकार भएन भयो भनेर गरे, अनि अहिले हामी आएर गर्छौँ, यो चाहिँ हामी चाहिँ निष्पक्ष हुन्छौँ, कतै केही गर्दैनौँ भनेर आयो नि, अनि जनतालाई पत्याइदिनु पर्यो होइन, काम गऱ्यो भने पत्याउनै पर्यो है, त्यो त हेर्नै बाँकी छ, हेर्नै बाँकी छ।
काम गरेको अर्को कुरा छँदैछ।
त्यसै गरेर त्यो त्यस्तै हुनु पर्यो मिडियामा पनि। किनभने मिडियाको त एउटै हो नि त, सो नियममा चल्ने हो, यो सेल्फ गभर्नेन्स हो। कसैलाई मिडियालाई, खास गरी इन्डिपेन्डेन्ट मिडियालाई त कन्ट्रोल गर्नु मिल्दैन नि त सरकारले। उनीहरूले के भन्छ यसलाई, self governance. Nepali media is very rich, यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन।
कस्तो?
सम्भवतः हामी थोरै विश्वकै केही देशमध्ये हामी चाहिँ नि one of the best vibrant media हो।
Okay,
Perhaps too vibrant, too chaotic है, त्यो अति बढी हल्ला खल्ला रिच छ नि त। हाम्रो यति भेराइटी छ, यति सानो देश छ, यति बढी मिडिया छ, यो धेरै कम देशमा हुन्छ यो, सङ्ख्यात्मक रूपमा पनि र विविधताको विषयमा पनि।
कुन अर्थमा भन्न खोज्नुभएको?
विविधता पनि कन्टेन्ट त अब के छ भने अब अहिले बाध्यताको कारणले गर्दाखेरि एकै किसिमको चाहिँ कन्टेन्ट सबल हुन्छ होइन, त्यही कन्टेन्ट यता उता सारिन्छ।
कन्टेन्टको विषयमा चाहिँ हल्ला गर्न चाहिँ सिपालु हामी,
हल्ला गर्न पनि होइन कि यस्तो नि त, अब त्यो धेरै क्वान्टिटेटिभ मात्रामा धेरै मिडिया भएपछि त्यहाँ हेर्नु पऱ्यो के, त्यहाँ हेर्दैनौँ नि हामी, समग्र सोलो डोलो पारेर उस त्यो भन्छौँ।
हल्ला त आफै भइहाल्छ।
तर त्यही मिडियाले हेर्नु पऱ्यो, हेरिदिने एकजना चाहियो त्यहाँ। एक दिन 3 दिन 4 दिनमा के आउँछ त्यहाँ? आउँछ के त्यहाँ समथिङ आउँछ, नयाँ कुरा आउँछ। प्रत्येक मिडियालाई केही न केही नयाँ गरिरहेको हुन्छ। त्यसमा चाहिँ फोकस भयो भने सबै कुराको युनिक हुन्छ नि, अनुपम एउटा केही गरिरहेको हुन्छ, प्रत्येक मिडियाले गरेको हुन्छ। त्यो सबैलाई एक ठाउँ भेला गर्नु त कति रिच छ, किन धेरै छौँ नि त हामी।
ए
दुई चारवटा मिडिया मात्रै भएको भए दुई चारवटाले दुई चारवटा नयाँ कुरा गर्दा त खासै फरक परेन। भन्न खोजेको के भने स्क्यान गऱ्यो भने नेपाली मिडियामा भेराइटी छ,
क्वालिटीको
किनभने हाम्रो मल्टिलिङ्गुअल सोसाइटी हो, विभिन्न जात जातिहरू छ, एथनिक मिडियाहरू छ, हामीले नहेरेको मात्रै हो। जिल्ला जिल्लामा त्यहाँको वेशभूषाको, त्यहाँको चाहिँ कल्चरको न्युज आइरहन्छ, त्यो हामीले वास्ता मात्रै नगरे हो।
आइरहन्छ।
प्रत्येक उसमा वास्तवमा त्यही मात्रै आउँछ, मान्छेले कति दिएको उसको त्यो कल्चरको भन्ने लाग्ला, तर दिनुपर्ने चाहिँ त्यही हो, किनभने मिडिया हो नि त, प्लुरलिजम हुनु चाहिएन।
हो।
त्यो सबै हेर्ने हो भने एउटा क्याटलग बनाएर स्टडी गर्ने हो भने गजब छ।
त्यो नेपाली मिडियाको तपाईँले काम गर्दादेखि हालसम्म हेर्दाखेरि त्यो इन्कम सोर्सका कुराहरू धेरै बदलिसके होइन, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? त्यसले केही असर गर्छ मिडियालाई?
होइन गर्छ नि, अहिले त व्यापक ठुलो सङ्कटको अवस्था छ नि त। सङ्कटको म भर्खर चाहिँ नि उता के ब्याङ्ककमा थिएँ एउटा कन्फरेन्समा, अनि मलाई एउटा मेरो प्रेजेन्टेसन थियो, पछि मलाई प्रश्न सोधेको चाहिँ हाम्रोतिर त म नेसन भन्ने पत्रिकामा काम गर्थेँ, he is a journalist, अनि मेरो त पत्रिका हरायो छैन, अहिले ब्याङ्कक पोस्ट मात्रै छ, तिमीहरूको के छ भनेर सोध्यो कि उसले।
ए
ए अनि I know what you talking about भन्ने भने तपाईँले के भन्न खोज्यो होइन, रेभेन्यूको कुरा गरे होला भने हो, कहाँ आउँछ स्रोत होइन, पैसा चाहियो के चाहियो। नेपालको चाहिँ नि के छ भनेदेखि नि सीमित केही मिडिया बाहेक अरू सबै मिडिया सानातिना मिडिया हो के, हाम्रो कटेज इन्डस्ट्री हो के, हाम्रो मिडिया नै कटेज इन्डस्ट्री हो। एकजना व्यक्तिले अथवा उनीहरू कुनै एउटा लगानीकर्ता पनि अर्को थुप्रै केही व्यवसाय भएकोले उसले अलिकति पैसा राखेर आफ्नो भिजिबिलिटीको लागि गराएको छ के।
साइड बिजनेस
यी ठुल्ठुला संस्था हुन्थे यहाँ यत्तिका भने जमानामै कलास भइसक्थ्यो, जमानामै कलास भइसक्थ्यो कि मिडिया।
ए ए ए
अनि हाम्रो ओभर
अरू व्यवसाय भएको भएर धानिएको।
धानिएको, किन जस्तो मिडिया मात्रै थियो, एउटा ठुलो संस्था थियो भने ठुलो संस्था टिकाउन ठुलो लगानी चाहिन्छ, ठुलो स्रोतको आम्दानी चाहिन्छ रेगुलर, आउन साथ ठ्याप्पै बन्द हुन्छ, त्यो भोलि कलाप्सै हुन्छ।
ए साइड बिजनेस भएको भएर टिक्यो।
ठुलो सानो होइन, साइडमा त्यो होइन, सानो बिजनेस भएकोले गर्दा त सानोलाई टिकाउनु सानै रकम कता कताबाट जुट्यो भने कटेज इन्डस्ट्री भने त्यही भएर हाम्रो गाउँघरमा त्यो अझै पनि हराएको छैन नि, त्यो बुन्ने अझै पनि हराएको छैन, किन नचले पनि बुनेकै हुन्छ, चलन हाम्रो त्यही हो।
रकमले घरेलु चलोस् नचलोस् नचले
एउटा पत्रकार छ, उसले चाहिँ नचले पनि एउटा घरमा बसेर आफ्नो कोठामा वेबसाइटसँगै चलाइरहेको हुन्छ, आफ्नो पैसा हालेर चलाइरहेको हुन्छ, किन उसको प्यासन छ, रहर छ, र त्यो सम्भव पनि भयो। किनभने अहिले त डरलाग्दो वेबसाइट पनि एकजना व्यक्तिले चलाइरहेको हुन्छ, हेर्दाखेरि बाफ्रे बाफ्रे त्यत्रो काम हो, वर्षौँदेखि गरेको हुन्छ, त्यहीँ राख्ने हो, अनि फेरि सस्तो छ टेक्नोलोजी होइन, अनि त्यसले गर्दाखेरि हो। अनि केही यो ठुलो मिडियाको चाहिँ नि अलिकति गाह्रै परेकै छ, त्यही भएर रिस्ट्रक्चरिङ गर्ने के गर्ने, अब मैले बुझेअनुसार अब इभन रिपब्लिकाको पनि नागरिकको पनि धेरै ऊ चाहिँ समस्या भइरहेछ होइन, पैसा तिर्ने, पत्रकारहरूको तलबहरू दिने, ठुलो ठुलो औद्योगिकरण भइसकेको मिडिया हो भने चाहिँ ठुलो घाटा ठुलो हुन्थ्यो। र मैले देखेको चाहिँ के भने नेपालमा एउटै कुरा किन हुन नसकेको, यो मिडिया मर्ज गर्नुपर्ने हो क्या, टप पत्रकारहरू बस्ने, जस्तो एक एक पत्रकारहरू नेपालको जुन हामीले वर्षौँदेखि मानिआएको कत्रो आदर्श ठुलो पत्रकार है, उनीहरूले एउटा पत्रिका चलाएर बसिएको छ कि त्यहाँ, उनीहरू त्यो पाँचजना त्यस्तो ठुलो पत्रकार बसेर है यो साह्रै भएन हाम्रो यो चाहिँ नि डुप्लिकेट भयो, म कति खर्च प्रत्येक संस्थाले खर्च गर्नुपर्छ त्यहाँ, प्रशासनिक खर्च सबैको लाग्यो नि, अनि त्यो चाहिँ नि वेस्ट भइरहेको छ पैसाहरू, धेरै पैसा वेस्ट भइरहेछ सानोतिनो संस्थाका।
ए प्रशासनिक खर्च त
यिनीहरू बसेर होइन धेरै भयो वाक्क तिक्क भइसक्यो, ल ठिकै छ हामी सबै सम्पादक भएकै हौँ एकचोटि, अब यङ मान्छेहरूलाई ल्याउँ अनि बरु तिनीहरूलाई कम्पिटेटिभ तरिकाले राम्रो सम्पादक राख्थ्यौँ, हामी बोर्डमा बस्यौँ र चलाउँ मिडिया भनेर 5-7वटा ठुल्ठुला मिडिया हाउसको गऱ्यो भने त्यस्तै गरेर 5-7वटा बनाउने, एउटा मात्रै होइन, जिल्लामा पनि बनाउने, कन्सोलिडेट हुन्थ्यो के, रिसोर्सेस वेस्ट हुँदैन थियो। किन टेक्नोलोजी जुटाउनु पऱ्यो, उकेरालाई छुट्टै गर्नु पऱ्यो, अर्को उकेरा जोसुकै आओस् उसले सबै थोक गर्नुपर्छ कि यही, यसबाट यो खाली भएकोलाई यसको युजै हुँदैन फेरि।
अर्कोले फेरि कहिले 3-4 दिन चाहिँ युजै हुँदैन नि।
यो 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 त्यो के हो अनि हाम्रो कल्चरै के हो, यो 2200 2400 प्रवृत्ति हो क्या।
हामी मिल्न नसके।
यो अहिलेसम्म चलिरहेछ। यो 22 देशै हाम्रो इतिहासै 2200 2400बाट सुरु भयो, 4600 प्लस 6 46, जेमा पनि दुईजना मान्छे बस्यो, त्यो दुईजनै 2200 हुनु खोज्छ, 22 टुक्रा आफै हुन्छ, उल्टै परे उस्तै परे आफै के हो थाहा हुँदैन भन्छु है म चाहिँ।
मिडियामा 2200 2400 प्रवृत्ति चलिरहेको।
I think I'm little bit critical here, but उपमा हो यो, किन यो कुरा भन्दा बुझिन्छ कि के भइरहेछ न, त्यही कारणले म त्यो उपमाको रूपमा अलिकति त्यो, किनभने परम्परासँग जोडिएकोले गर्दा।
हो, भनेको हामी मिल्न सकेनौँ भन्न खोजेको
तर अब जे होस्, मैले देखेको चाहिँ घाटा छ, दुःख गरे उनीहरूको, त्यो त्याग गरेको छन् र नेपाली मिडिया रिच छ, भोकल छ, यति प्लुरलिजम हतपत छैन नि त अहिले त झन् छैन नि त, साउथ एसियाभरि पनि छैन। यो एसिया, एन्टायर एसियामा त सबै अथोरिटेरियन हो। कुन देशमा छ? ताइवान मात्रै हो, ताइवान र कोरिया मात्रै हो त्यहाँ अलिक फ्री हुनु पाउने, अरू सबै देशमा कन्ट्रोल।
हाम्रो नदेखिने गरेर कन्ट्रोल।
हाम्रो हाइब्रिड भने हाम्रो हो पनि होइन पनि, दुईतिरै छ। हाम्रो त्यो हो पनि त्यो भएको कारण चाहिँ के भने हाम्रो यो राजनीतिक अस्थिरताको कारणले होइन, अनि सरकारको जो अब हाम्रो चाहिँ गभर्नेन्सको कारणले, मिडियाको कारणले होइन है, हाम्रो चाहिँ नि अब आएर के हुन्छ एक दुई वर्ष पछाडि, तर अहिलेसम्म अब त झन् ट्रेन्ड अझै अथोरिटेरियन, अझै हाइब्रिड देखिँदैछ।
जस्तो कार्यकारी प्रमुखहरू पनि अहिले नेपालमा देखिएको तत्काल ठुलो विद्रोहपछि सरकार आयो होइन, अनि मिडियासँग बोल्नु त परको कुरा, अब संसदै नबोल्ने भन्ने देखिसकेको छ।
त्यस्तोले देखाउँछ कि त्यो अथोरिटेरियन टेन्डेन्सी आयो, त्यसले हाम्रो डेमोक्रेसीलाई राम्रो गर्दैन। किन हाम्रो त्यो के छ भने हामीले बुझ्नु पऱ्यो कि यो
र आम पब्लिकमा पनि काम गर्ने किन बोल्ने भन्ने यस्तो सेन्स चाहिँ कसरी आउँछ यो?
होइन, यस्तो यो छुट्टै छ यसको चाहिँ। पहिला यो ट्याकल गरौँ न, किनभने यो हेर्ने निकायहरू छ के, विश्वव्यापी रूपमा विभिन्न संस्थाहरू छ, कुन देशमा के भइरहेछ भनेर हेर्ने, हरेक साल रिपोर्ट आउँछ होइन, 2025, 26, 27, 28। अनि हाम्रो डेमोक्रेसीको त्यो उसमा पुगेकै छैन अहिलेसम्म,
लेभल।
इलेक्ट्रोल भनौँ न ओपन डेमोक्रेसीमा पुगेकै छैन, पुग्न धेरै गाह्रो छ। र हामीलाई अहिले कसरी हेरिन्छ, अरूले कसरी हेर्छन् भनौँ न, मैले भने पनि होइन नि यो, अरूले कसरी हेर्छन् भन्दा हामी hybrid authoritarian country, which is sad, किन हामी डेमोक्रेसी भन्छौँ तर अरूले हामीलाई डेमोक्रेसी मानेको छैन होइन।
हजुर।
अनि डेमोक्रेसी ट्रुली मिडियाको सेन्समा मान्ने भनेको कोरिया र ताइवान हो। ताइवान चाहिँ टप एक नम्बर एसियाको होइन, अनि कोरिया आउँछ, त्यस्तै त्यति हो, अरू इक्जाम्पलै छैन।
साउथ कोरिया।
अरू सबै चाहिँ नि फ्लड डेमोक्रेसी भन्छ होइन, त्रुटिपूर्ण विभिन्न समस्या छ त्यहाँ, त्यसरी छ है।
अहिले ठ्याक्कै नेपालको सिनेरियो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? गभर्मेन्ट, मिडिया,
अहिले त यसै भन्न सकिँदैन किनभने अब यो ट्रान्जिसनल ऊ छ, अब हाम्रो ऊ छ नि त, निकायहरू चाहिँ अब डेमोक्रेटिकै हो, हामीले त्यसलाई प्रयोग गर्न नजानेर हाम्रो त्यो ऱ्याङ्किङ तल भएको त हो नि।
यो छोटो समयको
अब प्रयोग गर्न अब एडभेन्चर प्रयोग गर्न जान्यौँ भने हामी स्लाइड हुन्छौँ, झन् फर्दर चाहिँ उसमा जान्छौँ। सो यहाँ अब अघि भनेको कुरा छुट्यो, मैले के अघि सोध्दै गरेको कुरा एकछिनमा भन्छु भने बिर्सेँ।
त्यही यही गभर्मेन्टकै कुरा र उसको कुरा थियो, कसरी हेर्नुहुन्छ अहिलेको यो जुन सदनमा पनि नबोल्ने त्यो विषय
ए ए ए यो इन्ट्रेस्टिङ छ यो कुरा। यो चाहिँ के छ भने यो पब्लिक अहिलेको यो सोसल मिडियाले गर्दा अब यो चाहिँ यो के छ भने सबै व्यक्तिमा सूचनाको पहुँच छ, चाहे जस्तो सुकै होस्, जस्तो सुकै होस् त्यो है, त्यो सूचनाको क्वालिटी जे होस् मतलब भएन होइन।
पब्लिकले पनि त्यसलाई एक्सेप्ट गर्ने, ओके, सूचनाको लागि मिडिया हेरिराख्नु परेन, फ्याक्ट जेसुकै होस्।
पहिला चाहिँ नि ओभरफ्लोडिङ ओभर चाहिँ नि इन्फर्मेसन छ। अब पत्रकारले गर्ने भनेको त्यसलाई भेरिफिकेसन गर्ने, त्यसलाई ट्रान्सपेरेन्ट तरिकाले चाहिँ प्रस्तुत गर्ने, त्यसलाई कन्टेक्चुलाइज गर्ने काम हो हाम्रो। त्यसलाई कुन परिस्थितिमा आएको त्यो सूचना हो, पत्रकारको काम हो। आम पब्लिकलाई त मतलब हुँदैन है। आम पब्लिकलाई सूचना पायो, मलाई मन पऱ्यो छोयो, अनि त्यो म्यानिपुलेट पनि हुन सक्ने ऊ छ अब अहिले है। अनि कन्फर्मेसन बायस भन्छ नि, मलाई मन परेको कुरा सोचिरहेछ भने त्यो रङ भए पनि त्यो मलाई ठिक लाग्छ के, मलाई मन पर्यो है, त्यो छ। र अब यो चाहिँ नि अब यहाँ बोल्ने नबोल्ने, को बोल्ने को नबोल्ने आयो नि अब होइन, पार्लियामेन्टको कुरा त्यही हो नि त भन्नु खोज्या।
हो, पार्लियामेन्टमा प्राय जवाफ दिनुपर्ने भन्ने हुन्छ नि त, कार्यकारी प्रमुखले प्रेस मिट पनि गर्नुपर्ने सरकारहरूकै सवाल पनि हुन्छ।
हो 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 हो
अघिल्ला सरकारहरूले गरेनन् भनेर आलोचना पनि भएको, तर अहिले किन बोल्नु पर्यो त, काम गरे पुगिहाल्यो भने पब्लिकबाट एसेट भइरहेको यस्तो कसरी पब्लिक कसरी चेन्ज हुन्छ कि मलाई चाहिँ यो अचम्म लाग्छ।
हो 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 या त्यही त पब्लिकको कुरा। या पब्लिक भनेको यो एउटा चाहिँ नि यो यसमा थुप्रै कुराहरू छ। पर्सेप्सनकै कुरा भन्छु म, पब्लिकलाई पनि कुरो बुझेरै गरेको भन्ने हुँदैन, अब बुझ्नु पनि आवश्यकता छैन पब्लिकलाई नेसेसरीली, किनभने उनीहरू एलिट, उनीहरू त्यो डिसिजन मेकिङ ठाउँमा पनि छैन होइन। भनाइ नै छ नि त्यो अमेरिकामा चाहिँ नि धेरै अगाडि नै 60तिरै दुईजना विद्वानको ठुलो बहस भएको छ कि, जोन डुवे भन्ने र अर्को चाहिँ नि के भन्ने हुनुहुन्थ्यो, दुईजना स्कलर हो जे होस्, उहाँले धेरै किताबहरू लेख्नुभयो, धेरै बहसहरू भएको छ। भनेपछि देशलाई कस्तो डेमोक्रेसी फस्टाउन के चाहिन्छ भन्दा कि त टेक्नोक्राटहरू चाहिन्छ, एलिट मान्छेहरू चाहिन्छ। पब्लिक त बहकिन्छ, पब्लिकको त केही भर हुँदैन। एउटा डेमोगाग आउँछ जो एउटा अलिकति बोल्न जान्ने, एउटा भाषण गर्न जान्ने आयो भने त्यसलाई लट्ठ्याएर चाहिँ जनतालाई चाहिँ नि भुलभुलाइमा पार्न सक्छ भन्ने किसिमको उहाँहरूको चाहिँ छलफल थियो कि। तर उहाँ जोन डिवेको भनाइ चाहिँ के भने पब्लिककै पावर हुनुपर्छ, पब्लिकलाई त्यस्तो भएकोलाई सिकाउनु पऱ्यो नि त, भनेर शिक्षाविद हो क्या।
ए ओके।
म चाहिँ त्यही भन्छु, पब्लिकले भन्छ अब एउटा स्टेज हामी हाम्रो ग्रोथमा देशको इतिहासको यो चरणमा आउँदा हामी हाम्रो पब्लिक यस्तो छौँ, अरू देशमा यस्तो छैन नि त। जस्तो उदाहरणको लागि अमेरिकातिर भयो अथवा युरोपतिरै भयो, सर्टन पब्लिक फेसबुकमा केही लेख्यो भने वास्तै गर्दैन। हाम्रो जस्तो एक्टिभ सोसल मिडिया युजर कमै छ विश्वमा, हाइली इन्गेज छ हाम्रो। याद छ कि छैन तपाईँलाई यो चाहिँ नि यो हाम्रो उसले के भन्छ हाम्रो सिएनएन हिरो हुन्छन् कुन महिलाहरू के भएका थिए होइन, दुईजना भयो होला। अर्को त्यस पछाडि के भन्छ हाम्रो यो मिश्र, रविन्द्र मिश्रले केमा के एप्लाई गरेका थिए होइन। जनताले त वारवारी आएर भोट दिएर जिताइदिन्छन्। ठुलो प्रोजेक्ट ल्याएको त्यो बेला हाम्रो यो रविन्द्र मिश्रले।
हो।
इन्गेज, हाइली इन्गेज छन्। अनि यसमा धेरै फ्याक्टरहरू छन्, एउटा दुईवटा होइन। एक त हाम्रो यङ जेनेरेसन छ अहिले, किनभने हाम्रो त मोस्टली पपुलर अनि फेरि त्यो जेनजी त्यसै भने होइन नि त, त्यो एज ग्रुपमा छ उनीहरू चाहिँ यही डिभाइस युज गरेर यिनै चाहिँ यो सोसल मिडिया युज गरेर अगाडि आएको छन् अघि।
एजिङ त्यही छ,
अनि त्यसैले यिनीहरूले केही पऱ्यो भनेदेखि सबै लागि परेर भट्टाभुट्टा जिताउने ओर्ने अथवा अर्कालाई अगाडि सार्ने पछाडि पार्ने गर्न सक्छन्, अब अहिले त्यो गर्न सक्छन्।
हराइदिने सब
तर त्यो मुख्य मुद्दा चाहिँ के हो भने त्यो हेर्ने पनि निकाय हुनु पऱ्यो नि त। अघि त्यही कुरा आउँछ के, माथि माथि भत्ताभुङ्ग छ, मन परी छोडिदिएको छ, एउटा संविधान लेखेका छन् अनि छोडिदिएका छन्, त्यसो त कार्यान्वयन गर्नु पऱ्यो नि त।
रेगुलेसन त जाने
पब्लिकलाई एडुकेसन दिने को? यी जनतालाई जो इन्गेज गर्छ यिनीहरूलाई कहाँ एडुकेसन दिन्छ? मिडिया लिट्रेसी भन्दैन, मिडिया लिट्रेसी कहाँ छ? पब्लिकले के गर्ने के नगर्ने भन्ने कसरी सिकाउने? पब्लिकलाई जबरजस्ती त गर्नु भएन है। अनि तर एउटा तरिका त होला नि त, अरू देशमा छ त, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा उहाँ public they are very highly literate, they are very responsible, they write things that are suppose to be written, very objective, very rational. भनेको हामी नेपालीहरू चाहिँ अलि इमोसनल नै छौँ र इजिली गुलिबल।
बहकिने।
अब ऊ चाहिँ नि हामीलाई म्यानिपुलेट गर्न सक्छन् कसैले चाह्यो भने भन्ने बुझ्यो नि त त्यो, होइन?
यस्तो बेला रिपोर्टरको अथवा पत्रकारिताको भूमिका चाहिँ के हुन्छ, के हुनुपर्ने? हामी अन्त्य अन्त्यतिर पनि जाँदैछौँ।
ए पत्रकारले त त्यही हो, पत्रकारले चाहिँ नि पत्रकार अब अहिले जटिल अवस्था छ, जे गरे पनि पत्रकारले जस पाउँदैन होइन, त्यो छ। तर पाउँछ, किन धैर्य हुनु पऱ्यो पत्रकारको चाहिँ थिक स्किन हुन्छ, किनभने भोलि गएर त्यही पत्रिका त्यही हिजो विरोध गरेको पत्रिका देखाएर उनीहरूले चाहिँ नि ठिक यस्तो यस्तो भन्छन्, त्यो समय आउँछ।
फेरि त्यो गर्छ
फेरि उमेरको पनि कुरा छ, यो जेनेरेसन 5-7 वर्षमा पाएको हुन्छ। अहिले थाहा छ छैन, धेरै यङ केटाकेटीले फेसबुक युज गर्दैनन्।
इन्स्टाहरू
हामीले युज गऱ्यौँ किनभने त्यो बेला फेसबुक त्यो बेलाको फ्याड थियो, त्यो बेलाको इनोभेसन त्यो बेला थियो, त्यो भएर गऱ्यौँ। अहिले कहाँ फेसबुक युज, मेरो केटाकेटी कोही पनि फेसबुकमा छैन।
इन्स्टातिर।
त्यसैले अब यिनीहरू इन्स्टावालाहरू यो त्योहरू हो, अर्को जेनेरेसन आयो भने मच्योर हुन्छ नि त, मच्योर भएपछि उनीहरूले फर्केर हेर्दा यस्तो यस्तो पनि गऱ्यौँ भन्ने हुन्छ। अनि उनीहरूले आफ्नो लङ टर्म हेर्नु पऱ्यो। शिक्षाकै कुरा आयो क्या यहाँ, स्कुल कलेजदेखि लिएर पब्लिक क्याम्पेनहरू हुनु पऱ्यो कि शिक्षा दिने, त्यो पनि इन्गेजिङ तरिकाले, ल पढ सिक, यो गर्ने होइन, डाइडेक्टिक होइन क्या, यो गर्नु हुँदैन, ठिक गऱ्यो भने होइन, उनीहरूलाई फनको रूपमा मिडियाको बेस्ट प्रयोग कसरी गर्न सकिन्छ त्यस्तो चाहिँ नि अपर्च्युनिटिजहरू हुनु पऱ्यो, गाउँघरमा हुनु पऱ्यो, नेबरहुडमा हुनु पऱ्यो, हजुरआमाहरूलाई हुनु पऱ्यो भन्छु म त आजभोलि त। किनभने मेरो आमाकै म त क्या केटाकेटीको कुरै आएन, अब त बुढाबुढी पो बिग्रिसक्यो नेपालमा। मेरो आमालाई त्यो जतिखेर पनि त्यो हेर्नुहुन्छ अनि के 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 आउँछ, चाहिँदो नचाहिँदो बिचरा, अनि आमा यस्तो हो है यो त नहेर्नु, अनि आयो त के गर्ने, छत्त बिछत्त भएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त हामीले मात्रै इन्भेन्ट गर्न खोजेको होइन नि, विश्वभरि विभिन्न देशमा मोडलहरू छ होइन, बसेर सल्लाह गरेर कुन देशको चाहिँ नि कुन अप्रोच, देशको पनि नभनौँ कुन अप्रोच गर्ने होइन। अस्ट्रेलियाले आफ्नै किसिमले रेगुलेसन, सोसियल मिडिया रेगुलेसन त चाहिन्छ चाहिन्छ, यो कसरी गर्ने मात्रै कुरा हो है।
जापानमा पनि त्यही गरेर
अब अहिले त्यत्रो चाहिँ नि सोसियल मिडिया ब्यान भयो यो त्यो भने त्यो हच्चको भरमा भयो नि त। यसलाई त लङ टर्म प्लान चाहियो र कसरी गर्ने हो, ठुलो त्यसमा चाहिँ लगानी, समयको लगानी अब त हुँदैन नि त, हुँदैन नि।
झ्याप्पै बन्द गर्न नि हुँदैन।
अनि त्यो गर्दाखेरि त्यसको तरिकाहरू छ नि त। प्यारेन्टको जिम्मेवारी के, प्यारेन्टको जिम्मेवारी के, प्यारेन्टले सर्टन our बरु त्यसमा ट्याक्स लगाओस् न सरकारले, वर्षमा प्यारेन्टले कति आवर दिन्छ दिँदैन त्यसमा ट्याक्स लगाओस्, मोनिटरिङ गरोस्। आफ्नो बच्चा सिकाउने प्यारेन्टको कर्तव्य हो, स्कुलमा सिकाउने कर्तव्य हो है, सर्टन एमाउन्ट चार्ज गरोस् के सरकारले।
रिपोर्टरलाई तपाईँले कसरी काम गर्न भन्नुहुन्छ?
ए रिपोर्टरलाई चाहिँ नि धेरै चाहिँ नि अब के छन्, पहिला चाहिँ नि इन्फर्मेसन सेयर गर्ने, कलेक्ट गर्ने थियो, अब अहिले त्योभन्दा फर्दर काम गर्नुपर्ने हुन्छ, क्युरेट गर्नु पऱ्यो, मल्टिमिडियादेखि लिएर सोच्नु पऱ्यो, स्किल्सहरू सोच्नु पऱ्यो है, पब्लिकलाई इन्गेज गर्ने एकातिर छ, डिमान्ड छ, इन्गेज जसरी पनि गर्नु पऱ्यो। तर त्यसको अर्थ यो होइन कि फेरि केही सब्सटेन्स पनि दिनु पऱ्यो होइन पब्लिकलाई। त्यो त मल्टिटास्किङ गर्नुपर्ने हुन्छ, धेरै कुरा सिक्नुपर्ने भयो अब पत्रकारले पहिलाभन्दा।
त्यो अनि डेस्कदेखि लिएर एडिटिङसम्मको कुरामा
अब त्यो त धेरै पुरानो भइसक्यो होइन। मोबाइल जर्नलिस्ट भन्छ, सबै कुरा झोलामा बोकेर सबै थोक गर्न सक्ने हुनु पऱ्यो एकातिर,
वान म्यान आर्मी पनि
त्यो पनि छ। तर त्यो मात्रै होइन कि फेरि पत्रकारिता कोलाबोरेटिभ हुन थाल्यो, सबै कुरा एक्लै नगर्दा पनि हुने भयो।
एक्लै त सकिन्न।
अब त्यो त फाइदाको कुरा हो नि त, गर्दा पनि हुने भयो, नगर्दा पनि हुने हो। लुक that, आफ्नो चोइसको कुरा भयो कि। जस्तो कोलाबोरेसन गर्नु पऱ्यो नि त, जस्तो कुनै एउटा मेजर स्टोरी गर्नु छ भने कसैले ग्राफिक्स बनाउने हो भने ल बनाइदियो एउटा भन्नु पऱ्यो, एउटाले भिडियो खिच भन्दाखेरि अर्कोले भिडियो त्यही स्टोरीमा, अनि अर्कोले चाहिँ नि इलस्ट्रेसन गर्ने भयो भने इलस्ट्रेसन गर्ने भयो, कोही अब चाहिँ वेब पेज डिजाइन गर्नु पऱ्यो, अनलाइन जान्छ अधिकांश अघि, अनि वेब पेज डिजाइन गर्ने छुट्टै चाहियो, त्यो पनि जर्नलिजमको अन्डरस्ट्यान्डिङ भएको भयो भने त्यसले राम्रो त्यही अनुसारको बनाइदिन्छ। भनेपछि पाँचजना मिलेर एउटा स्टोरी गर्ने हो। Look at that, such a beautiful thing to do. तर सँगसँगै त्यो सबै पनि गर्न सक्ने हुनु पऱ्यो, त्यो पनि हुनु पऱ्यो।
आफ्नो पनि क्यापासिटी हुनु पऱ्यो।
त्यसैले गर्दाखेरि कि त कोलाबोरेट गर्ने एकदम स्किल हुनु पऱ्यो, आफूसँग सिप छैन भने अरूसँग मिलेर जस्तोसुकै परिस्थितिमा काम गर्न सक्ने एकदम बाटो हुनु पऱ्यो, मिल्न सक्ने मिलनसार, म्यानेजियर क्यापेसिटी हुनु पऱ्यो, इन्टरपर्सनल रिलेसनसिप हुनु पऱ्यो है, त्यो चाहिँ हुनु पऱ्यो।
र यो सँगै कहिलेकाहीँ चाहिँ कस्तो देखिन्छ भने सबै चिटिक्क बन्छ तर कन्टेन्ट चाहिँ गतिलो हुँदैन कि, त्यसमा चाहिँ पत्रकारले कसरी काम गर्छ? जस्तो अब भिडियोदेखि लिएर सबै कुरा हुन्छ नि, तर गुदी चाहिँ अलिकति कम देखिया हो कि पनि हुन्छ।
या त्यही त, अब यो स्पिड र एकुरेसीको कुरा आएन, स्पिड यस्तो छ कि छिटै गर्नुपर्ने भयो।
तर त्यो छिटो गर्दाखेरि पहिले पब्लिकमा गइसकेको सूचना हुन्छ, त्यसले अरू अरू क्वेसनको एन्सर माग्छ त्यसले।
त्यही त त्यही त त्यही त त्यही हो। अनि मैले भने त त्यही हो, यो थुप्रै कुराहरू मिल्छ अब, किन अहिले थुप्रै कारणहरू, कन्टेक्चुअल फ्याक्टर्सहरू छ नि त।
त्यसमा चाहिँ कसरी हो?
लगानी छैन, ठुलो सिग्निफिकेन्ट स्टोरी गर्न समय छैन, छिटछिट गर्नु पर्यो, स्किल पनि छैन, सबै थोक पनि गर्न सकिँदैन, थुप्रै कमीको बावजुद गर्नु परेको कारणले।
हो, त्यो त।
त्यसैले गर्दा म त के भन्छु भने हरेक मिडियाले, अब हरेक मिडिया भने हरेक एउटा पोर्टल भयो के, अहिले आएर एउटा वेबसाइट अथवा एउटा एप भयो, त्यो एपमा समथिङ युनिक चाहिँ हुनु पर्यो, अरू सबै समान भए पनि। किन न्युज ब्रेकिङ त्यही हो, पोलिटिकल इस्युज त्यही हो होइन, कि त निस पब्लिकेसन हुनु पऱ्यो, कम्प्लिटली फरक। जस्तो यो जुन तपाईँले अहिले गरिरहनु भएको छ नि, यो युनिक छ। किन युनिक छ भने म खुसी भएर आएको के यहाँ, किन you have done so many interview about journalism है, किन जर्नलिजमको बारेमा एकै ठाउँमा इन्टरभ्यू गर्ने काहीँ पनि छैन।
अनि यो म किनभने भन्दैछु भने म कुनै बेला एउटा नेपाल मनिटर भन्ने अनलाइन पत्रिका 12 वर्ष चलाएको मैले, यो कुरा आएन क्या यहाँ। वास्तवमा नेपालमा अनलाइन जर्नलिजम गर्ने नेपाल न्युज पछाडि म हो। कान्तिपुर पनि मैले वेबसाइट खोलेपछि आएको।
ए, पहिले अरू मिडियाको पनि थिएन?
कहाँ थियो त, परेवा सरेवा पछि आए, याद होला परेवा भन्ने थियो। नेपाल न्युज चाहिँ थियो, तर नेपाल न्युज पनि अनलाइन प्योरली पब्लिस गर्दैन थियो। उनीहरूले सबेल गर्थ्यो कि विभिन्न प्रिन्टको ल्याएर राख्थ्यो उनीहरूले।
चाहिँ नेपाल मोनिटर भन्ने भन्नुभयो।
त्योभन्दा अगाडि न्युज लुक म्याग भन्ने थियो, newslookmag.com भनेर मैले चलाएको थिएँ 1999मा।
ए।
2000तिर हो त कान्तिपुरको चाहिँ नि उनीहरूको पनि सोबेल थियो, जे थियो उनीहरूको प्रिन्ट त्यही वेबसाइटमा राख्थ्यो। मेरो चाहिँ त्यो होइन, मेरो त सबै कुरा त्यही अनलाइनै हो, प्रिन्ट त होइन। त्यसले गर्दा त्यो छ, त्यो पाटो त छ त इन्ट्रेस्टिङ कुरा। 12 वर्ष गरेको छ, बाहिर बाहिर बसेँ, पछि यहाँ आएर पनि गरेँ।
यहीँ बाहिर अनलाइन भएपछि जहाँबाट गर्दा नि।
अनि पछि त्यो राजाको त्यो इमर्जेन्सी कालमा मेरो त्यो वेबसाइट ब्यान भयो नेपालमा।
ए।
अनि त्यो त आउँथ्यो त्यहाँमा, त्यो वेबसाइट कोट गरेर यहाँको पेपरहरूले न्युज लेख्थ्यो। यतिसम्म काठमाडौँ पोस्टले एडिटोरियल त्यहाँबाट लिफ्ट गरेर अर्काले चोरेर त्यहाँ छाप्यो
है।
त्यो वेबसाइटमा मैले लेखेको आर्टिकल। किन उसलाई थाहा भएन इन्टरनेट कहाँ हो कहाँ हो, त्यो बेला सोच्यो होला उसले, होइन। एउटा आर्टिकल लेखेको थिएँ मैले, त्यो आर्टिकल हुबहु काठमाडौँ पोस्टको एडिटोरियल पेजमा ओपेडमा एउटा व्यक्तिले आफ्नो नाम राखेर मेरो आर्टिकल छाप्यो।
तपाईँले भन्नुभयो पछि थियो।
मैले म कस्तो भने त्यस्तो इस्यु बनाउँदिनँ म, यो just doesn't make any sense.
ए, ओके।
यो कसैले क्रिटिसिजम गर्यो भने चुप लाएर बस्छु म, आफ्नो काम गर्ने सिद्धियो।
त्यो वेबसाइट के भयो त? त्यो वेबसाइट के हो त अहिले?
अनि त्यो ब्यान त्यो ब्लक भयो भनौँ न, त्यो बेला ब्लक भएपछि मैले त त्यसको नाम चेन्ज गरेर nepalmonitor.com भनेर चलाएँ। अनि पछिसम्म छ, अहिले पनि आर्काइभ छ मसँग, आर्काइभमा गरेर छ। अनि त्यो बेला अब गरेको अब सिकारु रूपमा गरे हो, रहरले गरे हो, कुनै उसको लागि गरे, I don't care होइन, whatever happen, but I did it for 12 years। जुन बेला अनलाइन मिडिया त नेपालमा छँदै थिएन, अब अहिले छ है। अनि त्यो कारणले पनि अनि त्यसमा अधिकांश खालि मेरो मिडिया सम्बन्धी मात्रै हुन्थ्यो,
ए, मिडिया सम्बन्धी कुरा राख्नु।
धेरै मिडिया सम्बन्धी धेरै इन्टरभ्यू पनि गरेँ मैले, धेरै पत्रकारसँग इन्टरभ्यू गरेको छु।
नेपाली पत्रकारले अब गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ हजुरलाई?
This is very interesting question. आफूले गर्दै गरेको कामलाई अगाडि बढाउने
अनि मैले यस अर्थमा सोधेको।
र यो छ के छ भनेदेखि यो एमेच्योर पत्रकारहरू छन् अहिले, युट्युबर छन्, सोसियल मिडिया चलाएका छन्, फेसबुकमा पोस्ट गरेका छन्, त्यो गरेका छन् होइन, त्यतातिर ध्यान दिने बढी।
ए।
किन दिने भने नि जे पोस्ट गर्छन् अधिकांश चाहिँ नि अमेच्योर छन्, उनीहरूले पत्रकारिताको तरिकाले गरे हुँदैनन्। अब अहिले केही मात्रा भएको पनि छ, फलानुले फेसबुकमा यो आज पोस्ट गरेको छ भनेर रिपोर्टिङ हुन्छ, तर कन्टेक्स्ट आउँदैन कि। त्यो गऱ्यो भने के हुन्छ भने पिपल will be interested. त्यो जस्तो फेसबुकमा कसैले केही पोस्ट गर्यो, न्युजवर्ती कुराहरू पोस्ट गर्यो भने उसको त कम्प्लिट जर्नलिजमको प्रिन्सिपल अप्लाई गरेर त गरे हुँदैन, इन्कम्प्लिट हुन्छ कतिपय कुराहरू, त्यसलाई खोदल्ने, किन त्यहाँ ट्रेन्ड सेटर उनीहरू भयो नि त। त्यसैले पत्रकारले उनीहरूले नदिएको कुरा तर त्यही विषयमा दियो भने त्यसको भ्यालु बढो।
अलिक रमाइलो हुन्छ।
त्यो एउटा भेरी इफेक्टिभ तरिका हो क्या।
त्यो इकोनोमिक रूपमा सस्टेन चाहिँ कसरी हुन सक्छ हाम्रो जस्तो देशका मिडियाहरू?
अहिले त उ छ अब क्लिक नै हो यो त सबै यो एल्गोरिथमिक उसमै हो। जस्तो अब फेसबुक एडहरू गर्नु पऱ्यो अप्लाई, त्यो उसमा चाहिँ नि एडसेन्सहरू छ नि, युट्युबमा चाहिँ गर्नु पऱ्यो। अब कमाइरहेको छ नि धेरैले, कतिले त होइन, त्यो सबै इन्फ्लुएन्सर्सहरूले, कतिपय मिडियाले पनि कमाइरहेछ होइन। अब हाम्रै प्रधानमन्त्रीले पनि अब त्यो केही पोस्ट गरेर कमाइरहने ठाउँमा पत्रकारले पनि अलिकति इनोभेसन चाहियो, क्रिएटिभ थिङ्किङ चाहिँ चाहियो कि, क्रिएटिभ थिङ्किङ त चाहियो नि त।
त्यो चाहिँ अलि अभाव भयो
के गर्ने भन्दा जस्तो मलाई लाग्छ कि जस्तो यो अहिले नेपालमा केही समयदेखि देखाएको छु मैले, यो ट्राभल सम्बन्धी ब्लगहरूमा मान्छे लागेका छन् हो, त्यो सबैलाई हेरेर के कमी छ त्यहाँ, जर्नलिस्टले चाहिँ यसलाई ह्वात्तै माथि कसरी लान सक्छ भन्ने ठाउँ देखियो भने त्यो गऱ्यो भने अगाडि गइगयो त्यहाँ।
म्याक्सिमम् मान्छे।
उनीहरूले त त्यसरी गरे हुँदैन, उनीहरू आम जनता भएर गरे हुन्छ है। पत्रकारले गर्ने त अलिकति फरक हुन्छ, कसरी हुन्छ फरक भन्दाखेरि अब उसले अलिकति फ्याक्चुअल हुन्छ, कन्टेक्स्ट हुन्छ, युजफुलनेस, यो इन्फर्मेसनको युजफुलनेस पनि हेरेर गर्छ, लङ टर्म त्यसको भ्यालु पनि हेरेर गर्छ।
हो कि होइन, न्युज मात्रै बोल्न भएन।
त्यसैले विषयलाई अलिक विविधीकरण गर्नु पऱ्यो।
इभन स्टोरी दिँदा, हेडलाइन दिँदाखेरि पनि खालि पोलिटिकल मात्रै दिनुपर्छ भन्ने छैन होइन।